कुरा आजभन्दा धेरै वर्ष पुरानो हो। सुनखानी गाउँ डाँडापाखाले घेरिएको र खोलाको कलकल आवाजले गुन्जायमान हुने एउटा सुन्दर ठाउँ थियो। त्यही गाउँमा सार्थक नामको एक होनहार, बलियो र हँसिलो ठिटो थियो। उसका बुवा हरिबहादुर गाउँका एक गण्यमान्य र भलाद्मी मान्छे थिए। सार्थक अब बिहे गर्ने उमेरको भयो र उसको लागि केटी खोज्ने कुरा चल्न थाल्यो। छिमेकी गाउँ जुनडाँडामा सपना नामकी एउटी सुन्दरी र सुशील केटी थिइन्। उसको रूपको जति चर्चा थियो, त्यो भन्दा बढी उसको गुण र व्यवहारको थियो। सार्थकले एकपटक गाउँको मेलामा सपनालाई देखेको थियो र मनमा नै उसलाई आफ्नो जीवन सङ्गिनी बनाउने सपना देखेको थियो। आफ्नो मनको कुरा बुवालाई सुनाएपछि हरिबहादुर पनि छोराको खुसीका लागि राजी भए। कुरा छिन्ने दिन आयो। हरिबहादुर, सार्थक र दुई चारजना आफन्त जन्ती जस्तै गरी कोसेली पात बोकेर जुन डाँडातिर लागे। बाटोमा हरिबहादुरको मनमा एक किसिमको अनौठो कौतूहलता र पुरानो यादको तरङ्ग चलिरहेको थियो। जुन डाँडा उसको लागि जीवनका यादहरू बोकेको गाउँ थियो, जहाँ उनले लगभग 25 वर्षदेखि पाइला टेकेका थिएनन्। सपनाको घर पुग्दा उनीहरूको भव्य स्वागत भयो। सपनाकी आमा माया निकै हँसिली र मिलनसार देखिन्थिन्। उनले पाहुनाहरूलाई बस्न आग्रह गरिन् र चिया नास्ताको तयारी गर्न थालिन्। घर रातो माटो र कमेरोले लिपेको सफा र चिटिक्क थियो। सबैजना गफगाफमा व्यस्त थिए। केटी र केटाले लाजले एकअर्कालाई हेर्न पनि सकेका थिएनन्। हरिबहादुरको नजर भने घरको भित्तामा यता उता घुमिरहेको थियो। अचानक उनका आँखा भित्तामा टाँगिएको एउटा पुरानो बाँसुरीमा गएर अड्कियो। त्यो बाँसुरी सामान्य थिएन। त्यसको टुप्पोमा एउटा सानो चराको आकृति कोरिएको थियो। त्यो बाँसुरी देख्ने बित्तिकै हरिबहादुरको छातीभित्र कसैले चिसो सिस्नो पानी खनाइदिए जस्तै भयो। उनको मुटुको धड्कन रोकिएला जस्तै भयो। यो त उनैले बनाएको बाँसुरी थियो, जुन उनले वर्षौं पहिले आफ्नो प्रेमिकालाई उपहार दिएका थिए। उनले काम्दै गरेको नजरले मायालाई हेरे। मायाले उनलाई चिनिनन् वा चिनेर पनि नचिने जस्तै गरिन्। उनको अनुहारमा कुनै भाव थिएन। तर हरिबहादुरको नजर सपनामा गयो। उनले सपनाको अनुहारलाई ध्यान दिएर हेरे। ती आँखा, त्यो नाकको डाडी, त्यो मुस्कुराउने तरिका कता कता आफ्नै जीवनको झझल्को दिन्थ्यो। उनले मनमा नै हिसाब गरे। सपनाको उमेर सोद्धा 23-24 वर्षकी भइन् भन्ने थाहा पाए। हरिबहादुरको मनमा चिसो पस्यो। उनले जुन डाँडा छोडेको पनि लगभग 25 वर्ष भएको थियो। उनको मनमा एउटा डरलाग्दो अकल्पनीय शङ्काले जन्म लियो। उनले आफूलाई सम्हाले। अहिले केही बोल्नु भनेको घरमा चट्याङ खसाउनु सरह हुन्थ्यो। उनले आफ्नो अनुहारको भावलाई लुकाए र सामान्य बन्ने कोसिस गरे, तर उनको मनभित्र आँधी चलिरहेको थियो। कुरा छिन्ने बेला भयो। सबैले हरिबहादुरको मुखतिर हेरे। उनले के जवाफ देलान् भन्ने सबैलाई उत्सुकता थियो। हरिबहादुरले गहिरो सास फेरे र अलिक गम्भीर स्वरमा भने, केटी र घर परिवार सबै मन पर्यो मलाई, तर एउटा समस्या छ। हाम्रो कुलदेवताको नियम अनुसार हामीले उत्तर दिशामा रहेको गाउँमा बिहेबारी चलाउनु हुँदैन। जुन डाँडा हाम्रो गाउँबाट ठिक उत्तरमा पर्दो रहेछ। यो कुरा मैले बाटोमा आउँदा मात्र याद गरेँ। यो साइनो जोड्न हाम्रो कुल धर्मले दिँदैन। यसको लागि हामीलाई माफ गरिदिनु होला है। यो सुनेर सबैजना स्तब्ध भए। सार्थकको त अनुहार नै कालो भयो। यस्तो सानो र वाहियात कारणले उसको सपनामाथि वज्रपात भएको थियो। सपना र उसकी आमा पनि निराश भए। आफन्तहरूले यस्तो सानो कुरामा किन अल्झिनुहुन्छ भनेर सम्झाउन खोजे, तर हरिबहादुर टसको मस भएनन्। उनी हात जोडेर बिदा माग्दै उठे। घर फर्किने बाटोभरि कोही बोलेनन्। सार्थकको मनमा रिस र अपमानको आगो तन्किरहेको थियो भने हरिबहादुरको मनमा एउटा भयानक आँधी चलिरहेको थियो, जुन आँधीले उनको परिवारलाई नै तहस नहस पार्न सक्थ्यो। घर पुग्ने बित्तिकै सार्थकको मौनताको विस्फोट भयो। उसले आफ्नो बुवालाई पहिलो पटक यति रिसाएको र निराश मुद्रामा प्रश्न गर्यो, बुवा, यो के गर्नुभएको? कुल देवता र दिशाको कुरा त एउटा बहाना मात्र हो, होइन र? साँच्चै भन्नुहोस्, के भयो त्यहाँ? तपाईँले किन यस्तो गर्नुभयो? हरिबहादुरले छोराको आँखामा पनि हेर्न सकेनन्। उनले कसरी भनुन् कि जुन केटीलाई उसले मन पराएको छ त्यो उसकै बहिनी हुन सक्छ। यो शङ्का मात्र थियो, तर यो शङ्का नै यति भयानक थियो कि यसले उनको सास रोकिरहेको थियो। उनले कठोर बन्दै भने, मैले जे भने त्यही सत्य हो। हाम्रो कुलको रीति हामीले तोड्न मिल्दैन। यो कुरा अब यहीँ सिद्धाइदे।
सिधाइदे? कसरी सिधाइदेऊ? सार्थकको स्वर चर्को भयो। मैले सपनालाई मन पराएको छु। उसको परिवारले हामीलाई यति मान सम्मान दियो, अनि तपाईँ एउटा नचाहिँदो कारण देखाएर सबै कुरा भताभुङ्ग पार्नुहुन्छ। म यो कुरा मान्दिनँ। म सपनासँगै बिहे गर्छु, चाहे जेसुकै होस्, मलाई सपना नै चाहिन्छ। हरिबहादुरले आफ्नो छोराको यस्तो रूप कहिले देखेका थिएनन्। उनी भित्रभित्रै टुक्रिरहेका थिए, तर बाहिरबाट ढुङ्गा जस्तै कठोर देखिए। जबसम्म म जिउँदो छु यो बिहे हुन सक्दैन। यो मेरो अन्तिम फैसला हो। यति भनेर उनी आफ्नो कोठातिर लागे, सार्थकको चित्कार र प्रश्नलाई पछाडि छोडेर। त्यो रात हरिबहादुर एक पल पनि सुत्न सकेनन्। उनको आँखामा त्यही बाँसुरी, मायाको अपरिचित जस्तो अनुहार र सपनाको आफूसँग मिल्दोजुल्दो आकृति नाचिरहेको थियो। यदि उनको शङ्का सत्य निस्कियो भने के हुन्छ? उनले कसरी यो पाप हुनबाट रोक्ने? र यदि शङ्का गलत निस्कियो भने उनले आफ्नो छोराको खुसी खोसेकोमा आफूलाई कहिले माफ गर्न सक्दैनथे। त्यस रात घरमा एउटा असहज सन्नाटा छायो। सार्थक आफ्नो कोठामा आफूलाई बन्द गरेर बस्यो। हरिबहादुरले खानाको एक गाँस पनि निल्न सकेनन्। मध्यरातमा जब सारा गाउँ निन्द्रामा डुबेको थियो, हरिबहादुर निदाउन नसकेर घरको पिँढीमा आएर बसे। रात जुनकिरीले उज्यालो छरेको थियो र जुन डाँडाको आकाशमा जुन टह टह लागिरहेको थियो, त्यो जुनलाई हेर्दै हरिबहादुरको मनमा यादहरूको बाढी आयो। उनको हातमा एउटा सानो पुरानो काठको बाकस थियो। उनले काम्दै गरेको हातले त्यो बाकस खोले। भित्र एउटा सुकेको लालुपाते फूल, केही चुराका टुक्राहरू र मायाले उनलाई लेखेको एउटा पुरानो मक्किएको चिठी थियो। त्यो चिठी उनले सयौं पटक पढिसकेका थिए। आज फेरि जुनको उज्यालोमा त्यसलाई हेरिरहँदा उनको आँखाबाट आँसुका टिक्काहरू खसेर त्यो चिठीमा परे। उनको छातीमा यस्तो पीडा भयो मानौ कसैले तातो फलामले डामिरहेको छ। मैले के गल्ती गरे भगवान, मैले के गल्ती गरे? उनले आकाशतिर हेर्दै मनमा नै सोधे। मेरो जीवनको एउटा भुलको सजाय मेरो निर्दोष छोराछोरीले किन पाउँदैछन्? यतिकैमा कोठाबाट सार्थक बाहिर निस्कियो। बुवालाई यसरी एक्लै पिँढीमा बसेर रोइरहेको देखेपछि उसको रिस एकाएक पग्लियो। ऊ चुपचाप गएर बुवाको छेउमा बस्यो। केही बेर दुवैजना केही बोलेनन्, मात्र जुन डाँडातिर हेरिरहे। अन्त्यमा सार्थकले नै मौनता तोड्यो। उसको स्वरमा रिस होइन, गहिरो पीडा र जिज्ञासा थियो। बुवा, मलाई सत्य भन्नुहोस्। कुल देउताको कुरा बहाना हो, मलाई थाहा छ। के हो खास कारण? के सपनाको परिवारमा केही खोट छ? के उनीहरूको इज्जत प्रतिष्ठा हामीभन्दा कम छ? वा तपाईँलाई मदेखि नै केही गुनासो छ? हरिबहादुरले आँसु पुछेर छोरातिर नहेरी नै भने, त्यस्तो केही होइन छोरा। सपना र उसको परिवार हिरा जस्तै छन्। खोट उनीहरूमा होइन, भाग्यमा छ। कस्तो भाग्य बुवा? सार्थकले बिन्ती गर्दै सोधे। म तपाईँको छोरा हुँ, के म तपाईँको पीडा बुझ्न सक्दिनँ र? मलाई भन्नुहोस्, जे भए पनि म सामना गर्छु। यदि कुनै पुरानो दुश्मनी छ भने पनि म माफी माग्न तयार छु, तर यसरी मेरो खुसी नखोज्नुहोस्। मैले सपनालाई वचन दिइसकेको छु। यो सुनेर हरिबहादुरको भक्कानो फुट्यो। उनले छोराको हात समाते। उनका हातहरू थरथर कापिरहेका थिए। वचन फिर्ताले छोरा, त्योभन्दा ठुलो पाप यो संसारमा केही हुने छैन। तँ जुन बाटो हिँड्न खोज्दैछस् त्यो बाटोको अन्त्यमा सुख होइन, सर्वनाश छ, सर्वनाश। एउटा यस्तो अँध्यारो खाल्टो छ जहाँबाट हामी कहिले बाहिर निस्कन सक्ने छैनौँ। हरिबहादुरको यस्तो हालत देखेर सार्थक झन अलमलमा पर्यो। उसले आफ्नो बलियो, कहिले नझुक्ने बुवालाई यसरी टुटेको, कमजोर भएको कहिले देखेको थिएन। कस्तो पाप, कस्तो सर्वनाश बुवा? उसले सोध्यो। मलाई प्रश्न भन्नुहोस् न। हरिबहादुरले लामो सास फेरे। उनले सत्य भन्न चाहे, तर उनको मुखबाट शब्द नै निस्किएन। कसरी एउटा बुवाले आफ्नो छोरालाई भनोस्, जसलाई त प्रेम गर्छस् ऊ तेरो बहिनी हो। यो सोच्दा मात्रै उनको आत्मा काम्थ्यो। उनले अर्को बाटो रोजे। छोरा, मानिले कि एउटा मन्दिर छ जुन बाहिरबाट हेर्दा निकै सुन्दर छ, तर त्यो मन्दिरभित्र प्रवेश गर्नु वञ्चित छ, किनकि त्यहाँ प्रवेश गर्ने बित्तिकै मान्छे पत्थर बन्छ। के त त्यो मन्दिरभित्र पस्ने आँट गर्छस्? यो कथा नबनाउनुहोस् न बुवा, मलाई सत्य चाहिन्छ। सार्थक अलिक चर्कियो। यही नै त सत्य हो नि छोरा। हरिबहादुरको स्वर चर्को भयो। त्यो साइनो हाम्रो लागि वञ्चित छ, मैले भनिसके। त्योभन्दा अगाडि एक शब्द नसोध। यो मेरो आदेश पनि हो, बिन्ती पनि हो।
सार्थक चुप लाग्यो। उसले बुवाको आँखामा डर, पीडा र विवशताको एउटा अनौठो मिश्रण देख्यो। उसलाई लाग्यो बुवाले कुनै भयानक रहस्य लुकाइरहनु भएको छ जुन उहाँ बताउन सक्नुहुन्न। तर उसको जवान मन र प्रेमले त्यो रहस्यलाई बुझ्न सकेन। उसले सोच्यो, सायद बुवा कुनै पुरानो अन्धविश्वासमा अड्किनु भएको छ। ऊ उठ्यो र आफ्नो कोठातिर फर्कनु अघि चिसो स्वरमा भन्यो, तपाईँले सत्य नभन्ने भए म आफ्नो प्रेमलाई यसरी नै हार्न दिन्न बुवा। म सपनालाई अपनाएरै छोड्छु। तपाईँले मलाई माफ गर्नुहोला। सार्थक कोठाभित्र गएपछि हरिबहादुर त्यही पिँढीमा ढले। उनले बुझे कि अब कुराले मात्र यो अनर्थ रोकिँदैन। यो पाप हुनबाट रोक्नको लागि उनले त्यो रहस्यको पर्दाफाश गर्नै पर्छ जसलाई उनले 25 वर्षदेखि आफ्नो छातीमा गाडेर राखेका थिए। उनले निर्णय गरे, भोलि बिहानै उनी जुन डाँडा जानेछन् र मायालाई भेटेर यो कथाको अन्त्य कसरी गर्ने भनेर सोध्नेछन्। 2 दिनपछि हरिबहादुरले घरमा तीर्थ जान्छु भनेर निस्के, तर उनको यात्रा जुन डाँडातिर सोझिएको थियो। उनले यो रहस्यको जरोसम्म पुग्ने निर्णय गरेका थिए। दिउँसोको समयमा जब गाउँ सुनसान थियो, उनी मायाको घरको पछाडि बारीमा पुगेर कसैले नदेख्ने गरी कुरिरहे। संयोगले माया घाँसको भारी बोकेर त्यही बाटो आइपुगिन्। एक्लै देखेपछि हरिबहादुरले हिम्मत गरेर बोलाए, माया। आफ्नो पुरानो नाम यसरी अचानक सुन्दा माया झसङ्ग भइन्। उनले पछाडि फर्केर हेरिन् र हरिबहादुरलाई देखेर उनको अनुहारको रङ उड्यो। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? मलाई तिमीसँग केही जरुरी कुरा गर्नु छ, हरिबहादुरले बिस्तारै भने। कृपया नडराउ, म केवल केही प्रश्नको उत्तर खोज्न आएको हुँ। मायाको मनमा डर र आशंकाले डेरा जमायो। उनीहरू अलि पर कसैले नदेख्ने चौतारीमा गएर बसे। हरिबहादुरले सोधे, त्यो घरमा भएको बाँसुरी त्यो मैले दिएको हो होइन? मायाले होमा टाउको हल्लाइन्। उनको गला अवरुद्ध थियो। मैले गाउँ छोडेपछि के भयो माया? मैले तिमीलाई खबर पठाउन सकिनँ, म विवश थिएँ। मायाका आँसु भरिए। उनले भनिन्, तपाईँ गएको केही महिनापछि मेरो बिहे भयो। घरकाले कर गरे। मैले तपाईँलाई धेरै कुरे, तर उनी बोल्न सकिनन्। हरिबहादुरले आफ्नो जीवनको सबैभन्दा कठिन प्रश्न सोध्ने हिम्मत जुटाए। उनको मुटु यति जोरले धड्किरहेको थियो कि उनलाई आफ्नै कानमा त्यसको आवाज सुनिन्थ्यो। माया, मलाई सत्य भन, सपनाको बुवा को हो? यो प्रश्नले मायाको मुटु छेडियो। उनले रुँदै भुइँमा हेरिन्। वर्षौंदेखि आफ्नो छातीमा लुकाएर राखेको रहस्य आज ज्वालामुखी बनेर फुट्ने तर्खरमा थियो। केही बेरको मौनतापछि उनले काम्दै गरेको स्वरमा भनिन्, तपाईँले गाउँ छोड्दा मलाई थाहा थिएन म तपाईँको सन्तानको आमा बन्दैछु भनेर। मेरो बिहे भएको केही महिनापछि नै सपना जन्मिन्। मेरो श्रीमान निकै महान हुनुहुन्थ्यो। उहाँले सबै कुरा थाहा पाएर पनि सपनालाई आफ्नै छोरीको रूपमा स्वीकार्नुभयो र यो संसारबाट यो रहस्य लुकाउनु भयो। केही वर्ष अघि उहाँ पनि बित्नुभयो। हरिबहादुरको टाउकोमा आकाश खसे जस्तै भयो। उनको डर, उनको शङ्का सबै सत्य साबित भएको थियो। सपना उनकै छोरी थिइन्, उनको आफ्नै रगत। उनले अन्जानमा आफ्नो छोरालाई आफ्नै बहिनीसँग बिहे गराउन लागेका थिए। यो सोचेर मात्रै उनको शरीर काम्यो। उनी त्यही चौतारीमा थचक्क बसे। उता सुनखानी गाउँमा सार्थकले अब बुवाको कुरा नपर्खने निर्णय गर्यो। उनले सपनालाई एउटा चिठी पठायो। म तिमीलाई लिन आउँदैछु, हामी कतै टाढा गएर आफ्नो संसार बसाल्नेछौँ, तयार भएर बस है। सार्थक रातिको समयमा कसैलाई थाहा नदिई जुन डाँडातिर लाग्यो। हरिबहादुर सत्यको भारीले थिचिएर आधा मरेको मान्छे जस्तै आफ्नो गाउँ फर्किँदै थिए। बाटोमा उनले आफ्नो छोरा सार्थकलाई जुन डाँडातिर हतार हतार गइरहेको देखे। उनले तुरुन्तै बुझे कि सार्थक के गर्न जाँदैछ। सार्थक, पोख्त, हरिबहादुरले चिच्याए, तर सार्थकले सुनेन वा सुनेर पनि बेवास्ता गरे। हरिबहादुर आफ्नो सारा शक्ति लगाएर छोराको पछि दौडिए। उनी सपनाको घरको आँगनमा पुग्दा सार्थक र सपना एकअर्काको हात समातेर भाग्न तयार थिए। माया उनीहरूलाई रोक्न खोज्दै रुँदै थिइन्, तर उनीहरूले मानिरहेका थिएनन्। पर्खी सार्थक, यो अनर्थ नगर, हरिबहादुरले कराउँदै भने। अब तपाईँले हामीलाई रोक्न सक्नुहुन्न बुवा, हामीले निर्णय लिइसक्यौँ, सार्थकले दृढ भएर जवाफ दियो। हरिबहादुरको अगाडि अब कुनै बाटो थिएन। यो महापाप रोक्नको लागि उनले संसारको सबैभन्दा तितो सत्य ओकाल्नै पर्थ्यो। उनी सार्थकको अगाडि गएर उसको काँधमा समात्दै टुटेको र कापेको स्वरमा चिच्याए, यो बिहे हुन सक्दैन छोरा, हुनै सक्दैन। किन फेरि त्यही कुलदेवताको कुरा? सार्थकले झर्किँदै सोधे।
होइन। हरिबहादुरको आँखाबाट आँसुको भेल बग्यो। उनले सपनातिर हेरे, जसको अनुहारमा डर र अलमल थियो। अनि उनले आफ्नो छोरालाई हेरेर भने, किनकि सपना तेरो जीवन सङ्गिनी होइन, ऊ तेरो बहिनी हो, बहिनी। यो वाक्यले त्यहाँको हावालाई पनि जमाइदियो। सार्थकको हातबाट सपनाको हात छुट्यो। सपनाले अविश्वासमा आफ्नो आमातिर हेरी, जसले रुँदै होमा टाउको हल्लाइन्। सार्थकको लागि यो संसारै घुमे जस्तो भयो। उसले आफ्नो बुवा र सपनाको अनुहार पालै पालो हेर्यो। उसले जुन केटीलाई आफ्नो सारा प्रेम दिएको थियो, ऊ उसकै बहिनी थिइन्। यो भन्दा ठूलो वज्रपात के हुन सक्छ र? ऊ त्यही घुँडा टेकेर बस्यो। उसको मुखबाट एउटा शब्द पनि निस्किएन। त्यो रात जुन डाँडामा कसैको आँखामा निन्द्रा परेन। बिहान हुँदा सबै कुरा बदलिसकेको थियो। प्रेमको सम्बन्ध रगतको सम्बन्धमा परिणत भएको थियो। घृणा र रिसको ठाउँमा एउटा गहिरो असाध्यै पीडा र विवशता थियो। समय बित्दै गयो। यो सत्यलाई स्वीकार्न सार्थक र सपनालाई धेरै गाह्रो भयो। उनीहरू एकअर्कासँग बोल्न पनि सक्दैनथे। हरिबहादुर र मायाले आफ्नो जीवनको गल्तीको सजाय आफ्ना निर्दोष सन्तानले भोग्नु परेकोमा आफूलाई धिक्कारिरहेका थिए। तर समयले घाउमा मलम लगाउँछ भन्छन्। बिस्तारै सार्थकले वास्तविकतालाई स्वीकार्न थाल्यो। उसले सपनालाई बहिनीको रूपमा हेर्ने कोसिस गर्न थाल्यो। सुरुमा यो निकै अप्ठ्यारो थियो, तर रगतको साइनो भन्दा ठुलो केही थिएन। केही महिनापछि तिहारको दिन आयो। सार्थक उपहारहरू लिएर जुनडाँडा पुग्यो। उसले सपनाको हातमा उपहार राख्दै भन्यो, बहिनी, दाइलाई टीका लगाइदेऊ न त। सपनाका आँखा रसाए। उसले आफ्नो दाईको निधारमा सप्तरङ्गी टीका लगाइदिन् र माला पहिराइदिन्। त्यो दिन उनीहरूको अँध्यारो प्रेमको कथाले एउटा पवित्र र नयाँ साइनोको रूप लियो। हरिबहादुर र माया टाढेबाट यो दृश्य हेरिरहेका थिए। उनीहरूको आँखामा पश्चातापको आँसु थियो, तर आफ्ना छोराछोरीले यो कठिन सम्बन्धलाई स्वीकारेकोमा एक किसिमको शान्ति पनि थियो। घरको भित्तामा झुन्डिएको त्यो बाँसुरीले बजाउन नसकेको धुन अधुरै रह्यो। ठिक त्यसै गरी उनीहरूको प्रेमको साइनो पनि अधुरै रह्यो। तर त्यही अधुरो धुन र अधुरो साइनोबाट एउटा नयाँ र अटुट सम्बन्ध जन्मिएको थियो, दाजु र बहिनीको। र कहिलेकाहीँ केही कथाहरू पूर्ण हुनका लागि होइन, एउटा नयाँ सुरुवात दिनका लागि अधुरै रहन्छन्।